छ, त्यो चाहिँ नि हामीले मिलाउनु पर्छ होला, त्यो मैले अनुरोध गरेँ। मैले अब यस आज रुलिङ हुँदै गर्दाखेरि के चाहिँ होस् भन्दाखेरि यसले छुने अरू अरू दफा चाहिँ नि मिलाएर जाउँ भनेर त्यो पनि चाहिन्छ। र अर्को यसमा भन्नुपर्ने कुरा चाहिँ नि हामीले खास कर्मचारी साथीहरूसँग धेरै सोध्यौँ होइन। हामीले एउटा जहिले पनि सुन्ने चाहिँ नि कर्मचारीहरूको आवधिक बढुवा हुन्छ भनेर धेरै सुन्यौँ, तर यहाँ कर्मचारी साथीहरूसँग सोद्धाखेरि त्यो चाहिँ नरहेछ भन्ने कुरा त्यो चाहिँ स्पष्ट पारिदिनुपर्छ होला सभापतिज्यू। त्यसैले यो कुरामा चाहिँ नि अलिकति स्पष्टता आयो भने, किनभने यो जुन एङ्करिङ भएको छ त्यो एङ्करिङको लागि what is reality what is not reality भनेर एउटा, र दोस्रो चाहिँ नि मैले यहाँ मिडियाका साथीहरू धेरै हुनुहुन्छ, यो समिति उपसमितिको प्रतिवेदन सार्वजनिक रूपमा वेबसाइटमा छ भन्ने कुरा पनि हामीले भनिदिनु पर्ने रहेछ होइन। धेरैजना शिक्षक साथीहरूले फोन गर्नुहुन्छ यसमा के भयो यसमा के भयो भनेर होइन। यो चाहिँ नि पार्लियामेन्ट hr.parliament.gov.np मा समितिहरूमा गएर शिक्षा समितिमा जाने, शिक्षा समितिमा गएर प्रकाशनमा गयो भने यो विद्यालय शिक्षाको उपसमितिको प्रतिवेदन त्यहाँ सार्वजनिक रूपमा छ। त्यसैले त्यो एकतालि हेरिदिनु भयो भने कतिवटा कुरा अलरेडी यो टेक केयर भइसकेको कुरा पनि शिक्षकहरूसम्म नपुगेको चाहिँ मैले पाएँ। त्यो पनि मैले अनुरोध एउटा चाहिँ नि गरेँ सभापतिज्यूबाटै, ठ्याक्क कहाँ जाने हो भनेर हजुरले हजुरकै चेयरबाट भनिदिनु भयो भने सहज हुन्छ होला। र अर्को यसमा कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, यो एकदमै धेरै मेहनतपछि र यो मन्त्रालयले निकै समय पनि लाग्यो, तर समय अनुसार एक यो एउटा पर्टिकुलर बुँदामा चाहिँ नि सो यसले टेक केयर गर्ने मैले बुझेअनुसार यसले एउटा टेक केयर गर्ने भनेको म जाँचै दिएर मैले मेरो क्वालिफिकेसन छ, मैले जाँच दिएर अगाडि बढ्छु भन्ने मान्छेहरूको लागि पनि स्पेस भयो, त्यसपछि सिनियर टिचर्सहरूको लागि पनि स्पेस भयो र कार्य सम्पादन मूल्याङ्कनमा एकदम अब्बल ल्याउने शिक्षकहरूको लागि पनि स्पेस भयो भनेपछि डिफ्रेन्ट जेनेरेसनलाई टेक केयर गरेर अगाडि बढेछ होइन। सो योभन्दा बढी साइन्टिफिक तरिका मैले सोच्न सकेको छैन। So I think this is good. मैले यसमा एउटै मात्र के भने भन्दाखेरि कासमोको विषयमा तपाईँहरूले प्रपोज गरेको एक्सेप्ट गरेको हो होइन, तर त्यो बुँदामा कासमोमा अरू कहाँ कहाँ छोएको छ त्यो चाहिँ मिलाउनुपर्छ भनेर मैले सभापतिज्यूलाई अनुरोध पनि गरेँ। धन्यवाद।